आजको यो क्लासमा हामीहरू कुराकानी गर्छौँ विश्वको भूगोल। यसबाट दुईवटा प्रश्न सोध्ने गर्छ, 2 × 2 भन्नाले 4 मार्क्सको क्वेसन आउँछ। विश्वको भूगोल, ठिक छ। ल, विश्वको भूगोल, सबभन्दा पहिला भूगोल भनेको के हो? अस्ति नै मैले पढाउँदाखेरि अलिकति भूगोलको बारेमा भनेको थिएँ। भूगोल केलाई भनिन्छ? ध्यान दिनुहोस् त एकछिन, एक मिनट बन्द गर्न दिनुहोस् एकछिनको लागि। भूगोल भनेको के हो? भूगोल केलाई भनिन्छ? यहाँ ध्यान दिनुहोस् म्याम, एकछिन ध्यान दिनुहोस् त, क्लासमा कोअपरेट गर्नुहोस्। भूगोल भनेको के हो र भूगोलका पिता कसलाई भनिन्छ? भूगोल भनेको होइन, भू प्लस गोल दुईटा शब्द मिलेर बनेको छ। भूगोल, भू प्लस गोल दुईवटा शब्द मिलेर बनेको छ। भूको अर्थ हुन्छ धरती, गोलको अर्थ हुन्छ अध्ययन। भन्दाखेरि धरतीको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? भूगोल भनिन्छ। भूगोल शब्द जियोग्राफीबाट आएको छ। यो जियोग्राफी या ग्रिक भाषाको नपल्टाउ, ए इरिटेट भइरहेछ, जियोग्राफिया शब्दबाट आएको छ। यो जियोग्राफी शब्द ल्याटिन भाषाको, ग्रिक भाषाको जियोग्राफिया शब्दबाट आएको छ। दुईवटा शब्द मिलेर बनेको छ, जियो प्लस ग्राफी। यसको अर्थ के हुन्छ? जियोको अर्थ हुन्छ धरती, ग्राफीको अर्थ हुन्छ अध्ययन। धरतीको बारेमा अध्ययन गर्ने शास्त्रलाई भूगोल भनिन्छ। हरेक ठाउँको भूगोल एक जस्तो हुँदैन। यहाँ हरेक देशको त कुरा छोड्नुहोस्, नेपालकै 77वटा जिल्लाको भूगोल एक जस्तो छ? छैन। हुम्ला जुम्लाको जस्तो हावापानी छ त्यस्तै बारा जिल्लाको छ? छैन। हरेक ठाउँको भूगोल एक जस्तो छैन, किनभने भूगोलमा परिवर्तन के के कुरा ल्याउँछ? कुनै ठाउँमा होइन धेरै ताल तलैयाहरू छ, कुनै जिल्लाहरू नदीको किनारमा अवस्थित छ, होइन कहीँ विभिन्न किसिमका हावापानी पाइन्छ, हो किन? जसकारण यो भूगोल एक ठाउँ सबै ठाउँमा एक प्रकारको भूगोल चाहिँ हुँदैन। त विश्वको भूगोलमा हामीले पढ्नु के छ सर? विश्वको भूगोलमा हामीलाई महासागर र महादेशको बारेमा पढ्नु छ। महासागर अनि महादेशको बारेमा हामीलाई पढ्नु छ। महासागर र महादेशको, यो पृथ्वीलाई दुई भागमा बाँटिएको छ, एउटा महादेश अनि एउटा महासागर। त सर महादेश भन्नाले के बुझिन्छ? महादेश के हो? सानो क्लासमा हामी पढेका छौँ देश देश मिलेर महादेश बनेको हुन्छ, तर त्यो गलत पढेका छौँ हामी, होइन। महादेश भनेको यो पृथ्वीमा भएको जमिनको टुक्रालाई के भनिन्छ? महादेश भनिन्छ। पृथ्वीमा, होल पृथ्वीमा जमिनको टुक्रा छ त्यो सबैले के भनिन्छ? महादेश। र महादेश कतिवटा छ? 7वटा महादेश रहेको छ। कुन कुन? एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। 7वटा महादेश रहेको छ अनि 5वटा महासागर रहेको छ। सर अब महासागर भनेको के हो? त जमिनमा रहेको पानीको भागलाई, विशाल मण्डललाई महासागर भनिन्छ। त भर्खर मैले कुरा भने पानीको भागलाई महासागर भनिन्छ। त यो जति पनि नाला नुली गाउँघरमा निस्केको छ सब महासागर हो? होइन। त्यो सबै महासागर हो? होइन। वीरगन्जको घरियारा पोखरी महासागर हो? तिम्रो गाउँघरमा छठ हुन्छ त्यो पोखरी महासागर हो? गाउँघरमा निस्केको एउटा ताल तलैया त्यो महासागर हो? होइन। पानीको विशाल मण्डललाई, यो नाङ्गो आँखाले हेर्न नसकिने विशाल मण्डललाई के भनिन्छ? महासागर भनिन्छ। त महासागर कतिवटा छ? 5वटा छ। कुन कुन छ महासागर? हिन्द महासागर, होइन सरी, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। महासागर 5वटा छ, महादेश कतिवटा छ? 7वटा रहेको छ। यही महादेश र महासागरको बारेमा हामी यो भूगोलमा पढ्छौँ। साथै यसको साथसाथै हामी के पढ्छौँ? अक्षांश रेखा भनेको के हो, देशान्तर रेखा भनेको के हो, भूमध्य रेखा केलाई भनिन्छ, होइन, यसैको बारेमा हामी पढ्छौँ। विश्वका 4-5वटा ठुला ठुला झरनाहरूको बारेमा, विश्वको सबैभन्दा ठुलो नदीको बारेमा, विश्वको सबभन्दा लामो नदीको बारेमा, होइन, विश्वको सबभन्दा ठुलो झरनाको बारेमा, यसैको बारेमा हामी विश्वको भूगोलमा चर्चा परिचर्चा गर्छौँ। यसबाट दुईवटा प्रश्न के आउँछ? दुईवटा प्रश्न दुई दुई मार्क्सको आउँछ। प्रश्न जेनरल गरेर महासागरबाट सोध्छ, महादेशबाट सोध्छ। ठिक छ? कन्सेप्ट क्लियर छ? ल, त भूगोलका पिता भनेर इराटोस्थेनिजलाई भनिन्छ। सर भूगोलका पिता इराटोस्थेनिजलाई नि यो ग्रिन जलिरहेछ नि, यहाँ ग्रिन जलिरहेछ, ग्रिन अफ हुन्छ त भन्नु होला, न त जति पनि चिलाउँछु रेकर्ड हुँदैन। यो ग्रिन अफ हुने बित्तिकै। सो अलिकति यहाँ पनि हेर्नु होला, कहिले काहीँ यहाँ पनि हेर्नु होला, मेरो यहाँ पनि कहिले काहीँ हेर्नु होला। विश्वको भूगोल होइन, अब हामी भूगोलका पिता भनेर इराटोस्थेनिजलाई भनिन्छ। भूगोलकै पिता इराटोस्थेनिजलाई नै किन भनिन्छ? इराटोस्थेनिज नै नमुना थियो दुनियाँमा, अरूजना थिएन। त भूगोलका पिता इराटोस्थेनिज यस कारण भनिन्छ किनभने सबैभन्दा पहिला उसले भूगोल शब्दको प्रयोग गरेको थियो। ध्यान दिनुहोस्, विश्वमा पहिलोचोटि भूगोल शब्द प्रयोग गरेका थिए कसले? इराटोस्थेनिजले। त्यसपछि भूगोल शब्दको प्रयोग गरेका थिए। त्यसपछि के भयो? आउनुहोस् भन्न।
पढ्नलाई।
ए भूगोल एउटा चेयर लिएर आउनु, एकजना जाऊ उसको लागि चेयर लिएर आउनुहोस्। भूगोल शब्दको प्रयोग गरेका थिए। पहिलोचोटि भूगोल शब्दको के गरेका थिए? प्रयोग गरेका थिए। सुन्नुहोस् बाबु, ध्यान दिएर, छिटो आउनु, छिटो एकजना कोही। भूगोल शब्दको प्रयोग गरेका थिए, हल्ला नगर्नु होला। इराटोस्थेनिजले पृथ्वी र सूर्यको बीचको दूरी नापेका थिए, लिप इयरको अवधारणा दिएको थियो। त्यसैले भूगोलका पिता भनेर कसलाई भनिन्छ? इराटोस्थेनिजलाई भनिन्छ। कन्सेप्ट क्लियर छ? त भूगोलका पिता कसलाई भनिन्छ? इराटोस्थेनिजलाई भनिन्छ। कोही भन्छ किन भन्छ? तपाईहरुले भर्खर कुरा भने भूगोल शब्दको पहिलोचोटि प्रयोग गरेका थिए, पृथ्वीको नक्सा कोर्न लगाएका थिए, पृथ्वीको नक्सा कोर्न लगाएका थिए, पृथ्वी र सूर्यको पृथ्वी होइन, पृथ्वी र सूर्यको बीचको दूरी नाप, पृथ्वी र सूर्यको बीचको दूरी नाप्न लगाए। त्यो भएर भूगोलका पिता भनेर कसलाई भनिन्छ? इराटोस्थेनिजलाई भनिन्छ। ठिक छ, थप्नुहोस् त, थप्नुहोस्। भूगोलका पिता इराटोस्थेनिज लेख्नुहोस्। भूगोलका पिता इराटोस्थेनिज यस्तो लेखेर लेख्नुहोस्। भूगोलका हैच दिएर भूगोलका पिता, अब यस्तो ड्यास दिएर इराटोस्थेनिज, इराटोस्थेनिज, भूगोलका पिता इराटोस्थेनिजलाई भनिन्छ। ठिक छ, भूगोलका पिता इराटोस्थेनिजले के के गरेका थिए? इराटोस्थेनिजले भूगोलका पिता यसले किन भनिन्छ? त लेख्नुहोस्, लिप इयरको अवधारणा यस्तो, अधिक वर्ष भनिन्छ, अधिक वर्षको अवधारणा, अधिक वर्षको अवधारणा कसले लिएर आएको थियो? इराटोस्थेनिजले। इराटोस्थेनिजले लिएर आएको थियो अधिक वर्षको अवधारणा। अधिक वर्षको अवधारणा कसले लिएका थिए? इराटोस्थेनिजले। अर्को, पृथ्वीको नक्सा कोर्न लगाए। पृथ्वीको नक्सा, पृथ्वीको नक्सा कोर्रे, नक्सा कोरे बनाए। कसले? इराटोस्थेनिजले। पृथ्वीको नक्सा कसले बनाए? इराटोस्थेनिजले। पहिलोचोटि भूगोल शब्द प्रयोग गर्यो। पहिलोचोटि भूगोल शब्द प्रयोग गर्यो। पहिलो चोटि भूगोल शब्द प्रयोग, भूगोल शब्द प्रयोग। विश्वमा पहिलोचोटि भूगोल शब्द प्रयोग गरेका थिए इराटोस्थेनिजले। विश्वमा पहिलोचोटि भूगोल शब्द प्रयोग गरेका थिए इराटोस्थेनिजले। त्यसपछि पृथ्वी र सूर्य बीचको दूरी पत्ता लगाएका थिए। पृथ्वी र सूर्य बीचको दूरी, पृथ्वी र सूर्य बीचको दूरी पत्ता लगाएका थिए। पृथ्वी र सूर्य बीचको दूरीले के गरेका थिए? पत्ता लगाएका थिए। ठिक छ। त भूगोलका पिता कसले भनिन्छ? इराटोस्थेनिजले भनिन्छ। तपाई त 2 बजे गरिनुहुन्थ्यो क्लास त्यहाँ, अनि फेरि कति बजे भयो तपाईहरूको? उता सकिसक्यो तपाईहरूको क्लास? ए पुरा सकियो? ठिक छ। भूगोलका पिता इराटोस्थेनिजले भनिन्छ। अधिक वर्षको अवधारणा इराटोस्थेनिजले ल्याएका थिए। पृथ्वीको नक्सा उसले नै बनाएका थिए। पहिलोचोटि भूगोल शब्द प्रयोग गरेका थिए। पृथ्वी र सूर्य बीचको दूरी पत्ता लगाएका थिए। त्यो भएर भूगोलका पिता भनेर कसलाई भनिन्छ? इराटोस्थेनिजले भनिन्छ। हामी विश्वको भूगोलमा कुराकानी गरिरहेका छौँ। त विश्वको भूगोलमा हामीले पढ्नु के छ? महासागर अनि महादेश। अब एकछिन अलिकति त्यो जान्नुभन्दा पहिला पृथ्वीको कुल क्षेत्रफल कति छ? पृथ्वीको कुल क्षेत्रफल कति छ? पृथ्वीको कुल क्षेत्रफल कति छ? कुल क्षेत्रफल कति छ पृथ्वीको? कति छ? 51 करोड वर्ग किलोमिटर। न लेख्नुहोस्, पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग किलोमिटर छ। छिटो गर्नुहोस्। ल, जसमध्ये महासागरले 71%, महासागरले 71% र महादेशले 29% भूभाग ओगटेको छ। यो भूभाग हो, भूभाग ओगटेको छ। महासागरले कति? 71%, महादेशले कति? 29% भूभाग ओगटेको छ। बुझ्यो? यो 70.8 छ, यसले नियमले भन्दाखेरि 70.8, यो भनेको तपाईँको 29.2 नियमले भन्दाखेरि यो महासागरको हो। अब खुब ध्यान दिएर सुन्नुलाई मेरो कुरालाई, बुझ्नु भएछ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ। हाम्रो यो पृथ्वी छ नि, त्यसको जमिन गाउँघरमा हुँदैन, गाउँघरमा हामी भन्दैन कति जमिन छ, त कोही भन्छ 2 बिघा छ, कोही भन्छ 3 बिघा छ, कोही भन्छ 1 कट्ठा छ। त गाउँघरमा यो अक्सर यो आयो नि वैशाख जेठ आइसक्यो, अब खालि केटी खोजाउँछ गाउँघरमा बिहेको लागि त खालि जमिनै सोधाउँछ कति जमिन छ। त कसैको कसैको जमिन कोही हेराइदिन्छ गाउँघरमा, पुरा मेरै जमिन हो कि न। एकचोटि माघमा सिन्दुर पर्यो तल्लै पिटाइ सुरु हुन्छ, हो कि न। यही पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। महासागरले उठेको छ 71, यानि कि पृथ्वी त गोलो छैन नि त। पृथ्वी पाइथागोरसले भनेका थिए पृथ्वी गोलो छ, तर वास्तवमा पृथ्वी गोलो छैन, पृथ्वी जियोइड आकारको छ। हिजो नै मैले बताएको थिएँ पृथ्वी गोलो हुनै सक्दैन, कुनै किमतमा लेखेर राख्नु पृथ्वी गोलो हुन सक्दैन, किनभने पृथ्वीमा सबभन्दा ठुलो उठेको छ, के उठेको छ? हिमालय पर्वत उठेको छ। हिमालय पर्वत उठेको छ कि छैन? खडा छ हिमालय पर्वत। हिमालय पर्वत भनेको पृथ्वी गोलो कसरी हुन्छ? कहीँ मरियाना ट्रेन्च छ, धसेको छ, सभाना घाँसे मैदान छ। हाम्रो फेसले नै पृथ्वी लिने हो भने माउन्ट एभरेस्ट भयो उठेको छ, घाँसे मैदान भयो, सभाना घाँसे मैदान होइन, मरियाना ट्रेन्च यहाँ धसेको छ मुखमा मरियाना ट्रेन्च। त्यो पृथ्वी गोलो छ? छैन। जसकारण पृथ्वी गोलो छैन। तर पाइथागोरसले कुनै थ्योरम हेऱ्यो, केही देख्यो, आधा के लेखिदियो कसै पृथ्वी गोलो छ। त्यही कुराले आज हामी पनि ढोइरहेका छौँ र लोकसेवा आयोगले पनि त्यही क्वेसन सोध्छ, पृथ्वी गोलो छ भने प्रमाणित गर्ने पहिलो वैज्ञानिक को थियो? पाइथागोरस थियो। त यो 51 करोड वर्ग किलोमिटर मानस कि पृथ्वीको क्षेत्रफल छ, ठिक छ, जसमध्ये 71% मोटामोटी यो सब पानी हो, यो सब के हो? पानी हो। यो सब के हो? जमिन हो। अब यो पानीको 71%मा सबै महासागर हुन सक्दैन, सबै महासागर थोरै हो। जति पनि पृथ्वीमा पानी छ त्यो सब महासागर हो होइन। तपाईँको गाउँघरको नदी महासागर हो, मेरो गाउँको पोखरी महासागर हो, वीरगञ्जको घडियारा पोखरी महासागर हो, त्यो नगरको माइदिया पोखरी महासागर हो होइन। त यो पानीको करिब 90% भाग के छ? महासागर। यानि कि यो पानीमा 90% भाग महासागर आ 10% भागमा सानोतिनो नदी नाला यो सब ताल तलैया यो रहेको छ, ठिक छ। थप्नुहोस्, अब थप्नुहोस् न। महासागर तथा समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। महासागर तथा समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। फेदोमिटर, खेदोमिटर होइन, फेदोमिटर, फेदोमिटर न त खेदोमिटर होइन। अस्ति यो पढाइरहेको थियो यो नेपालको अन्तिम चार सिमानाहरू, त पूर्वमा के छ? ताप्लेजुङको लेले, त एकजना मान्छे छ लेलेम, लेलेम भनिरहेछ भने लेले पनि हो, फेदोमिटर, ठिक छ। अब आउनुहोस् महासागर, अब महादेशमा आउनुहोस्। पृथ्वीको गहिराई नाप्ने यन्त्रले के भनिन्छ? फेदोमिटर। यो जति कुरा लेखाइरहेको छु नि बाबु, यो जति यो सबै सोधिसकेको छ, कतिचोटि, एकचोटि होइन हजारौँचोटि सोधिसकेको छ, एउटा पनि नसोधेको क्वेसन होइन। अहिलेसम्म जति लेखाए पृथ्वीको कुल क्षेत्रफल कति छ, यी लगभग हजारौँचोटि सोधिसकेको छ। र समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? भूगोलका पिता कसलाई भनिन्छ? हो कि न? भूगोलले एउटा भर्खर भने माथि माथि पढाउनुहोस्, ठिक छ। भूगोललाई दुई भागमा बाँटेको, एउटा मानव भूगोल र एउटा मानव भूगोल भयो, एउटा भौतिक भूगोल। अब ध्यान दिएर सुन्नुहोस्, भौतिक भूगोल, भूगोल भनेर दुई शब्दमा भनेको छ। मानव भूगोल भनेको मानवको अनुसारले छ, जस्तैमा नेपालको पनि मानव भूगोल छ, 7वटा प्रदेश प्राकृतिकले बाँटेको छ? छैन, तिमीले बाँटेको छौ, मैले बाँटेको छु, होइन? 6वटा महानगरपालिका तिमीले बाँटेको छौ, मैले बाँटेको छु, हो कि न? त्यो 77वटा जिल्ला तिमीले विभाजित गरेको छौ, मैले विभाजन गरेको छु। यो भनेको मानव भूगोल भयो। मानव भूगोल भनेको दुई किसिमको भूगोल हुन्छ, एउटा प्राकृतिकले दिएको हुन्छ। त प्राकृतिकले के के दिएछ सर? हिमाल, पहाड, तराई, पाँच प्रकारको हावापानी नेपालमा कुनै मुखियाले बनाएछ, कुनै मेयरले बनाउनु भएछ? छैन। पाँच प्रकारको यो वन जंगल कुनै मेयरले बनाउनु भएको छ? छैन। कुनै प्रधानमन्त्रीले बनाउनु भएको होइन। यो भगवानी गिफ्टेड हो, त्यसले भनिन्छ भौतिक भूगोल। र मानव भूगोल भनेको के भयो तपाईँको? यो मानवले आफ्नो राजनीति गर्नको लागि प्रशासनिक हिसाबले विभाजन गरेको हुन्छ। 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका, होइन, 200 460, त्यसपछि 6 7 4 3 वटा वडा सङ्ख्या हो कि न? यो भनेको तपाईँले मैले विभाजन गरेको छु। त त्यस्तै मानव भूगोल पनि हुन्छ, भौतिक। अब यही मानव भूगोलमा फेरि भोलिको दिनमा पढ्नुहुन्छ त सांस्कृतिक भूगोल, आर्थिक भूगोल, यही पैसा रुपियाँ समेत यसैमा आउँछ। मेनली कति किसिमको हुन्छ? दुई किसिमको, एउटा मानव भूगोल र एउटा भौतिक भूगोल। अब क्लियर छ? ल अर्को लेख्नुहोस्, क्षेत्रफलको आधारमा महासागरहरू, महादेशहरू, क्षेत्रफलको आधारमा महादेशहरू, क्षेत्रफलको आधारमा महादेशहरू लेख्नुहोस् त फटाफट। ठिक छ। एसिया फर्स्टमा, पहिला क्षेत्रफलको आधारमा महादेशहरूमा आउनुहोस्। सबभन्दा पहिला के हुन्छ? एक नम्बरमा एसिया लेखिलिनुहोस्, एसिया। दुई नम्बरमा अफ्रिका, तीन नम्बरमा उत्तर अमेरिका, दक्षिण अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, अन्टार्क्टिका, युरोप, सात नम्बरमा अस्ट्रेलिया, अस्ट्रेलिया लेख्नुहोस्। यो तपाईँको क्षेत्रफलको आधारमा छ भूगोल। सबैभन्दा ठुलो क्षेत्रफल एसियाको, त्यसपछि अफ्रिकाको, त्यसपछि उत्तर अमेरिकाको, त्यसपछि दक्षिण अमेरिकाको, त्यसपछि अन्टार्क्टिकाको, त्यसपछि युरोपको, त्यसपछि अस्ट्रेलियाको। यो क्षेत्रफलको आधारमा तपाईँले मैले लेखाएँ। के को आधारमा लेखाएँ? क्षेत्रफलको आधारमा मैले लेखाएँ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो यो छ। ठिक छ, बुझ्नुभयो? अब हामी के गर्छौँ? अब कुनै बेला भनिदिन्छ, ए बाबु ध्यान दे, क्रम मिलाएर भनिदिन्छ, भन्छ तल दिएका क्षेत्र, सुन्नुहोस्, तल दिएका महादेशहरूमा सानोबाट ठुलोको क्रम कुन ठिक छ? सानोबाट ठुलो भनिदिन्छ। आयो दुईटा काटिदिन्छ, जरुरी यो काटिदिन्छ, तलबाट यो काटिदिन्छ। अब भन्छ यसैमा मिलाउनुको लागि। तिमी हामी त माथिबाट पढेको छौ, त याद गर्नु होला। यस्तो पनि क्वेसन सोधिन्छ, चारवटा राखिदिन्छ अप्सन, एक नम्बरमा यस्तो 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 गरेर अप्सन राखिदिन्छ। त जरुरी छैन कि फर्स्टैबाट दिन्छ, जरुरी छैन कि लास्टैबाट दिन्छ, कहीँबाट दिइदिन्छ, क्रम मिलाएर भन्छ राख्न पर्यो। बुझ्नु भयो कुरा? ठिक छ। त सबभन्दा ठुलो कुन हुन्छ? एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि युरोप, त्यसपछि अस्ट्रेलिया। कति इजी छ हेर्नुहोस् न, एकदम इजी छ। सबैभन्दा ठुलो एसिया, जहाँ हामी छौँ, एसियामा हामी बिलोङ्स गर्छौँ, त्यो हाम्रो सबभन्दा ठुलो, हाम्रो एउटा अलग स्वयं छ, हामी सबभन्दा ठुलो महादेशमा छौँ। योभन्दा ठुलो गर्वको कुरा हो। त्यसपछि अमेरिका, अमेरिका डिभी पढाउनको लागि मान्छे धेरै जान्छ होइन, अमेरिकाको लागि, अमेरिका जानको लागि धेरै मान्छेहरू डिभी पढाउनको लागि कुरा गर्छ। त उत्तर अमेरिका, त जब उत्तर अमेरिका आयो त दुई भाइ एक साथमा हुन्छ हुँदैन? त उत्तर अमेरिकाको भाइ कुन हो? दक्षिण अमेरिका। त उत्तर अमेरिका त्यसपछि दक्षिण अमेरिका। यहाँ ठिक छ। एसिया, एसिया पहिला एसिया आयो, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका आयो, अन्टार्क्टिका पछि युरोप, सबभन्दा सानो के भइहाल्यो? अस्ट्रेलिया। त कमसेकम दुईटै याद गर्नुहोस् न, सबभन्दा ठुलो एसिया सबभन्दा सानो अस्ट्रेलिया। यति याद रहन्छ नि, दुईटा कमसेकम याद गर्नु। सबभन्दा ठुलो के भइहाल्छ? सबभन्दा ठुलो एसिया सबभन्दा सानो अस्ट्रेलिया। ल अब यो महादेशका हामीलाई केही थप विशेषताहरू जानौँ, अलिअलि थप विशेषता जानौँ। ल लेख्नुहोस् एसियाको बारेमा। एसियाको बारेमा थप्नुहोस्। सबैभन्दा ठुलो महादेश, सबैभन्दा ठुलो महादेश भयो, महादेश। क्षेत्रफल, यसको क्षेत्रफल 29.92, 29.92% क्षेत्रफल उठेको छ यो क्षेत्रफल। क्षेत्रफल कति छ? 29.92। ठिक छ। विश्वको करिब 60% मानिसको बसोबास, विश्वको करिब 60% मानिसको बसोबास, 60% मानिसहरू बसोबास गरिरहेको छ। 60% मानिसको बसोबास छ। 60% मानिसको के रहेको छ? बसोबास रहेको छ। 60% मानिसको के रहेको छ? बसोबास रहेको छ। अर्को थप्नुहोस्, होचो भाग मृत सागर। यसको होचो भाग मृत सागर, होचो भाग, हजुर, होचो भाग मृत सागर, मृत सागर। ल, होचो भाग मृत सागर भयो। अर्को थप्नुहोस् यसमा, अग्ला शिखर सगरमाथा, अग्ला शिखर सगरमाथा, अग्ला शिखर कुनो सगरमाथा, सगरमाथा। भूपरिवेष्टित राष्ट्र 12वटा, भूपरिवेष्टित राष्ट्र 12वटा, भूपरिवेष्टित राष्ट्र इक्वल टु 12वटा। भूपरिवेष्टित राष्ट्र कतिवटा छ एसियामा? कतिचोटि सोधेछ? 12वटा। अति कम विकसित राष्ट्र, अति कम विकसित राष्ट्र, अति कम विकसित राष्ट्र, विकसित राष्ट्र कतिवटा छ? 9वटा। अति कम विकसित राष्ट्र 9वटा। एसियामा अति कम विकसित राष्ट्र कति छ? 9वटा छ। अति कम विकसित राष्ट्र 9वटा। भूपरिवेष्टित राष्ट्र 12वटा। भूपरिवेष्टित राष्ट्र बुझ्नुहुन्छ नि, ल्यान्ड लक कन्ट्री भनेर भनिन्छ। भूपरिवेष्टित राष्ट्र समुद्रसँग किनारा नजोडिएको, समुद्रसँग किनारा नभएको राष्ट्रलाई के भनिन्छ? भूपरिवेष्टित राष्ट्र भनिन्छ। र नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। भारत भूपरिवेष्टित राष्ट्र छैन, किनभने भारतमा के छ? समुद्र छ। ठिक छ, बुझिरहनु भएको छ। अर्को थप्नुहोस् यसमा एउटा अर्को, लामो पर्वत हिमालय पर्वत, लामो पर्वत हिमालय पर्वत, लामो पर्वत हिमालय पर्वत। ठुलो मरुभूमि, यसको ठुलो मरुभूमि गोबी मरुभूमि, गोबी मरुभूमि, कोभी होइन, गोबी, गोबी मरुभूमि। ठिक छ, गोबी मरुभूमि चीनमा छ। गोबी मरुभूमि कहाँ छ त? चीनमा। चीनमा र यो खस लागिरहेछ, चीनमा छ। यो कहाँ छ? चीनमा छ। अर्को थप्नुहोस्, घाँसे मैदान स्टेप्स, घाँसे मैदान स्टेप्स। युरोपको र यसको घाँसे मैदान सेम हो, स्टेप्स भनिन्छ। युरोपको पनि घाँसे मैदानलाई स्टेप्स, यसको पनि घाँसे मैदानलाई स्टेप्स भनेर भनिन्छ। ठिक छ। अर्को सबैभन्दा बढी वन जङ्गल भुटान, सबैभन्दा बढी वन जङ्गल कहाँ छ? भुटानमा रहेको छ। ठिक छ। अर्को थप्नुहोस्, विषमताको महादेश भुटान भयो। विषमताको महादेश, विषमता, हजुर, विषमताको महादेश। ठिक छ। अर्को लेख्नुहोस्, विषमता पछि भौगोलिक रूपमा, भौगर्भिक रूपमा लेख्नुहोस्, भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश,
सर यो कसरी हो सर?
भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश, कान्छो महादेश। होम अफ म्यानको नामले चिनिने, होम अफ म्यान, होम अफ म्यानको नामले चिनिने। बनावटको हिसाबमा, भौगोलिक भनेको बनावटको हिसाबमा सबैभन्दा पुरानो सभ्यता लेख्नुहोस्, सबैभन्दा पुरानो सभ्यता थप सोधेछ यो क्वेसन, सबैभन्दा पुरानो सभ्यताको विकास भएको, सबैभन्दा पुरानो सभ्यताको विकास भएको मेसोपोटामियाको सभ्यता सबैभन्दा पुरानो सभ्यता हो, सबैभन्दा पुरानो सभ्यताको विकास भएको। ठिक छ। अर्को अब दिनुहोस् अफ्रिका, एसिया पछि अफ्रिकामा आउनुहोस्। अफ्रिका 20% क्षेत्रफल, क्षेत्रफल त्यही हो, क्षेत्रफल 20%। लेख्नुहोस्। अग्ला शिखर किलिमन्जिरो, अग्ला शिखर किलिमन्जिरो, अग्ला शिखर किलिमन्जिरो, अग्ला शिखर किलिमन्जिरो। याद रहन्छ नि। होचो भाग लेक असाल जिबुटी, होचो भाग, होचो भाग लेक असाल, लेक सार्ना, लेक असाल जिबुटी, लेक असाल। लामो नदी नाइल, नाइल, लामो नदी नाइल। अब नाइल नदीलाई इजिप्टको वरदान भनिन्छ। थप्दौ, नाइल नदीलाई इजिप्टको वरदान भनिन्छ, नाइल नदीलाई इजिप्टको वरदान भनिन्छ, नाइल नदीलाई इजिप्टको वरदान भनिन्छ। कसले भनेका थिए इजिप्टको वरदान नाइल नदी हो? कसको बनाइयो यो? हामी सबै पढेका छौँ कि नाइल नदीले इजिप्टको वरदान हो। यो भनाइ कसको थियो? हेरोडोटसले भनेका थिए। हेरोडोटस इतिहासका पिता थिएन? इतिहासका पिता को थियो? हेरोडोटस। हेरोडोटसले आफ्नो लेखमा लेख्यो नाइल नदी कसको हो? इजिप्टको के हो? वरदान हो। त हामी सबैजनालाई यति थाहा छ कि इजिप्टको वरदान भनेर नाइललाई भनिन्छ, तर कसले भनेका थिए हामीलाई थाहा छैन। भने कसले भनेका थिए? हेरोडोटसले भनेका थिए। कसले भनेका थिए? हेरोडोटसले भने इजिप्टको वरदान। कति लम्बाइ छ? 6690। नाइल नदीको लम्बाइ सोधेछ, लेख्न बाबु, नाइल नदीको लम्बाइ 6690। नाइल नदीको लम्बाइ 6690 किलोमिटर। यो विश्वको सबभन्दा लामो नदी हो। योभन्दा लामो नदी कुनै पनि छैन। विश्वको सबभन्दा लामो नदी हो यो, विश्वको सबभन्दा लामो। अनि सोच विश्वको सबभन्दा ठुलो नदी त कुन हुन्छ? सबभन्दा ठुलो अमेजन 6690 हो। अर्को थप्नुहोस् यसमा, लामो हिम नदी, यसको लामो हिम नदी किलिमन्जिरो, लामो हिम नदी किलिमन्जिरो, किलिमन्जिरो लामो हिम नदी किलिमन्जिरो। घाँसे मैदान भेल्डा, घाँसे मैदान भेल्डा, यसको घाँसे मैदानलाई भेल्डा भनिन्छ। लामो पर्वत एटलस, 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 लामो पर्वत एटलस, बुझिरहनु भएको छ नि? लामो पर्वत एटलस, यो महादेशको। अर्को थप्नुहोस्, लेख्नुहोस्, लगभग सबै रोगको उत्पत्ति भएको महादेश, लगभग सबै रोगको उत्पत्ति भएको महादेश, लगभग सबै रोगको उत्पत्ति भएको महादेश, लगभग सबै रोगको उत्पत्ति भएको। भूपरिवेष्टित राष्ट्र 16वटा, लेख्नुहोस्, भूपरिवेष्टित राष्ट्र 16वटा, भूपरिवेष्टित राष्ट्र 16वटा।
अति कम विकसित राष्ट्र 33वटा, अति कम विकसित राष्ट्र 33वटा। सबैभन्दा बढी अति कम विकसित राष्ट्र यसैमा छ, 33वटा गरिब देश छ। अति कम विकसित भनेको सफा खतम, चौपट। अफ्रिकनले हेरेको छैन, अफ्रिकनले मोबाइलको रिलमा हेरेको छैन। अफ्रिकनलाई, अफ्रिकनहरू कस्तो हुन्छ? हो, अफ्रिकनहरू त्यही गरिब गरिब हो, यिनीहरू सबैभन्दा गरिब हो। लगभग लगभग HIV AIDS भयो, प्लेग रोग भयो, सबै बिमारी यहीँबाट आएको छ। लाचार, बेबस, गरिब, भुखा, गरिबीको रेखामा यिनीहरू बाँचिरहेको हुन्छ। रिलमा हामी हेरेको पनि छैनौँ, तर एउटा कुरो याद राख्नु होला, रिल कहिले पनि मोबाइलमा नहेर्नु होला, रिलले रियल लाइफ खराब गरिदिन्छ। रिल जसले बानी छ मोबाइलमा हेर्ने, म रियल लाइफले खराब गरिदिन्छ रिलले। किनभने रिल भएको, टिकटक भएको यो थाहा हुँदैन कि यसपछि के आउँछ। फिल्ममा त तपाईँलाई थाहा छ कि यसपछि यो सिन हुन्छ, यसपछि यो सिन हुन्छ, तर रिल हेर्दाखेरि नसा एउटा हुन्छ, ड्रग्स जस्तो, कि कहीँ योभन्दा राम्रो यसपछि आउँछ कि टिकटकै जस्तो, यो हटायो फेरि यो गयो, फेरि यसपछि राम्रो। त्यसैले रिल रियल लाइफ खराब गरिदिन्छ। रिल कहिले पनि नहेर्नु होला, सबको हातमा मोबाइल हुन्छ, रिल कहिले पनि नहेर्नु होला, रिलले रियल लाइफ खराब गरिदिन्छ। अर्को थप्नुहोस्, यसमा अर्को थप्नुहोस्, ठुलो ताल, ठुलो ताल भिक्टोरिया। अर्को भाषिक विविधताको महादेश, भाषिक विविधताको महादेश, भाषिक विविधताको महादेश, भाषिक विविधताको महादेश हो यो, भाषिक विविधता, ठिक छ। अब भाषाको चिडियाखाना कुन देशलाई भनिन्छ? भारत। भारत यो भाषाको चिडियाखाना भारतलाई भनिन्छ। भाषाको चिडियाखाना कसलाई भनिन्छ? भारतलाई भनिन्छ। यो भाषिक विविधताको महादेश। अर्को कालो अँध्यारो महादेश थप्नुहोस्, कालो अँध्यारो महादेश, कालो अँध्यारो महादेश, कालो अँध्यारो महादेश। सबैभन्दा पिछडिएको महादेश, सबैभन्दा पिछडिएको महादेश, सबैभन्दा पिछडिएको महादेश। सबैभन्दा ठुलो हिरा खानी किम्बर, लेख्नु, सबैभन्दा ठुलो, यो सोधेको छ क्वेसन, सबैभन्दा ठुलो हिरा खानी लेख, किम्बर खानी, सबैभन्दा ठुलो हिरा खानी किम्बर खानी, सबैभन्दा ठुलो हिरा खानी किम्बर खानी, किम्बर खानी यसै महादेशमा पर्छ। हो, सबैभन्दा ठुलो हिराको खानी। हेर, विश्वमा सबैभन्दा बढी हिराको खानी यसैमा छ, तर विश्वको सबैभन्दा गरिब महादेश हो। पैसा भएर मान्छे अमिर थोरै भइहाल्छ। विश्वको सबैभन्दा ठुलो हिरा खानी, यति हिरा खानी संसारमा कुनै महादेशमा छैन। हिरा, हिरा, हिरा बुझ्छौ नि, हिरा छ यहाँ, सबैभन्दा बढी हिरा छ। हामी भन्दैनौँ सोनाको तलास छ त हिरालाई छोड, यो हिराको तलास छ त सोनालाई छोड्नु पर्छ, त्यही कुरा हो। तर निकाल्ने औकात छैन, बेचारा लाचार छ, गरिब छ, बेबस छ, जनशक्ति छैन, पैसा छैन, शिक्षा छैन। तर हिरा खानी दुनियाँको भन्दैछ, विश्वको सबैभन्दा ठुलो हिरा खानी यसैमा छ, किम्बर खानी। तर निकाल्नको लागि दक्ष जनशक्ति छैन, पैसा छैन, गरिबी छ, अशिक्षा छ, मेसिनहरू छैन, त्यति मान्छेको कन्सेप्ट छैन, पढे लेखेको छैन। तर त्यसलाई राखेर हुँदैन कसै गाउँघरमा। घरको खुब धनिक हुन्छ, खुब धनिक। त्यो गाउँघरमा 2 तला 3 तला घर हुन्छ, 2-4 बिघा जमिन हुन्छ। आ साँझको बेलुका जब हुन्छ त गिलहत्ती खिचडी, आ बेलुका हुन्छ त साग रोटी खान्छ, हो कि न? त्यस्तो पनि यसको स्थिति छ। म त चाउचाउमा काम चलाइदिन्छु। ल अर्को थप्नुहोस्, अर्को थप्नुहोस्, भाषाको चिडियाखाना, भाषाको चिडियाखाना भनिन्छ यस महादेशले। भाषाको चिडियाखाना, भाषाको चिडियाखाना, भाषाको चिडियाखाना।
भाषाको चिडियाखाना, भाषाको चिडियाखाना। भूमध्य रेखाले काटेको महादेश, भूमध्य रेखाले काटेको महादेश, भूमध्य रेखाले ठिक बीचबाट काटेको महादेश पनि भन्न सकिन्छ। भूमध्य रेखाले ठिक बीचबाट काटेको महादेश, भूमध्य रेखाले ठिक बीचबाट काटेको महादेश, भूमध्य रेखाले ठिक बीचबाट काटेको महादेश, भूमध्य रेखाले यसलाई ठिक बीचबाट काटेको छ। भूमध्य रेखा बुझ्नुहुन्छ नि, यो रेखा हो भूमध्य रेखा। यो महादेशले भूमध्य रेखाले ठिक बीचमा काटेको छ। र भूमध्य रेखामा जुन जुन देश पर्छ, कतिवटा देश छ भूमध्य रेखामा? कतिवटा देश पर्छ? 13वटा देश पर्छ भूमध्य रेखामा। आ जस जस जुन जुन देश पर्छ, बुरुन्डी भयो, अल्जेरिया भयो, यो जुन जुन देश यसमा पर्छ त्यहाँ सबै चानीमा घाम लाग्छ र त्यहाँको मान्छेहरू कालो कालो हुन्छ। चानी बुझ्छौ नि, यहाँ सबै वैशाख जेठको घाम जस्तो चानीमा घाम लाग्छ। यहाँ 13वटा देश पर्छ, त्यो 13वटा देशको मान्छे एकदम कालो हुन्छ, कौवा करलाट हुन्छ त्यहाँको मान्छेहरू, सबै कालोमा कालो हुन्छ यहाँको 13वटा देशको, होइन? त्यो धनुवा एउटा कमेडी छैन, धनुवा कमेडीमा, धनु कमेडी कहिले काहीँ हेर्छौ हेर्दैन तिमीहरू? मणि मेराजको एउटा कमेडी दिन्छ धनु, एउटा के नि धनुवा कि के नि नाम कौवा करलाट, त्यस्तै यहाँको मान्छेहरू हुन्छ यसमा कहिले काहीँ। ल अर्को थप्नुहोस्, उत्तर अमेरिका, थप बाबु उत्तर अमेरिका। क्षेत्रफल थप्नुहोस् 16.9, 16.9% क्षेत्रफल, क्षेत्रफल 16.9%,
किलोमिटरमा पनि सोध्छ कि खालि
यो खालि प्रतिशतमा क्षेत्रफल 16.9।
इक्जामको लागि
यो एकचोटि मात्र सोधेछ बहुत पहिले, यसपछि यसको नाउँ निशान छ। एकचोटि धेरै वर्ष पहिला यसको नाम क्षेत्रफलमा दिएको थियो मोटामोटी, किनभने एक्ज्याक्टली लगभग डाटा छैन, किनभने कति देशहरू छ नि ऊ भन्छ हो जस्तैमा यो तपाईँको टर्की भयो, रुस भयो, यिनीहरूको सब टर्की र रुसको आधाभन्दा बढी भाग त्यसमा एसियामा छ, तर भन्छ होइन हामी युरोपमा छौँ। त्यसैले एक्ज्याक्टली डेटाहरू कलेक्सन भएको छैन। मैले क्षेत्रफल 16.9 लेखाएँ, कुनै डाटामा 17 पनि छ, कहीँ 15 पोइन्ट, यो डाटाहरू एक्ज्याक्टली छैन किनभने देशै विभाजित छ। थप्नुहोस्,
यानि किलोमिटरमा।
सोध हो किलोमिटरमा लेख्नु। अर्को थप्नुहोस्, अगला शिखर मेकिनले, मेकिनले, अगला शिखर मेकिनले, अगला शिखर मेकिनले, मेकिनले भयो। अर्को होचो भाग क्यालिफोर्निया, होचो भाग क्यालिफोर्निया, डेथ भ्याली, होचो भाग क्यालिफोर्निया। ल छिटो गर्नुहोस्, होचो भाग क्यालिफोर्निया भयो। लामो नदी मिसिसिपी मिसौरा, लामो नदी यो त याद रहन्छ, लामो नदी मिसिसिपी मिसौरा, मिसिसिपी मिसौरा, मिसिसिपी मिसौरा, यो याद गर्ने, मिसिसिपी मिसौरा, यो नबिर्स्ने, मिसिसिपी मिसौरा, यो अक्सर सोधेको छ क्वेसनहरू, मिसिसिपी मिसौरा। अर्को लामो हिम नदी हवार्ड, हवार्ड, यसको लामो हिम नदीको नाम हो हवार्ड। हवार्ड विश्वविद्यालय पनि छ अमेरिकामा, विश्वको सबभन्दा ठुलो युनिभर्सिटी त्यही टप 10 युनिभर्सिटीमा पर्छ, हवार्ड युनिभर्सिटी। भूपरिवेष्टित राष्ट्र छैन, काटिदिनुहोस्, भूपरिवेष्टित राष्ट्र छैन, यसमा भूपरिवेष्टित राष्ट्र छैन, गरिब मान्छे गरिब देश यसमा चाहिँ छैन, भूपरिवेष्टित राष्ट्र छैन। अर्को अति कम विकसित राष्ट्र एउटा छ, अति कम विकसित राष्ट्र एउटा हाइटी, अति कम विकसित राष्ट्र, विकसित राष्ट्र कतिवटा छ सर? एउटा, यसको नाम के हो? हाइटी, एउटा मात्र छ अति कम विकसित राष्ट्र हाइटी भयो। घाँसे मैदान प्रेयरी, घाँसे मैदान प्रेयरी, घाँसे, यसको घाँसे मैदान प्रेयरी, प्रेयरी, प्रेयरी। उत्तर अमेरिका सबले प्यारो हुँदैन, त्यसैले याद गर्नु होला प्रेयरी। अमेरिका सबले प्यारो हुन्छ, त्यसैले प्रेयरी भनेर याद गर्नु होला। घाँसे मैदान प्रेयरी, अति कम विकसित राष्ट्र एउटा हाइटी, भूपरिवेष्टित राष्ट्र छैन, भूपरिवेष्टित राष्ट्र छैन। एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्र? एसियामा भूपरिवेष्टित राष्ट्र भनेको अति कम विकसित राष्ट्र कतिवटा छ? 12वटा। भूपरिवेष्टित राष्ट्र 9वटा। अफ्रिकामा भूपरिवेष्टित राष्ट्र 16वटा। उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र छैन। अनि अति कम विकसित राष्ट्र एउटा। एसियामा अति कम विकसित राष्ट्र 12वटा, अफ्रिकामा अति कम विकसित राष्ट्र 33वटा, अति कम विकसित राष्ट्र उत्तर अमेरिकामा 1वटा। कुन हो? हाइटी। ठिक छ, लेभल 2 मा क्वेश्चनहरू सोध्छ यहाँबाट, बुझिरहेछौ नि? अर्को थप्नुहोस्, अर्को ठुलो ताल सुपेरियर ताल, ठुलो ताल हो सुपेरियर ताल, स्वच्छ पानीको ताल पनि ठुलो ताल सुपेरियर ताल, ठुलो ताल दिएर सुपेरियर ताल। नयाँ संसारको नामले चिनिने। तानिरहेछु, ए मलाई तानिरहेछु भनेर भनिरहेछ। ठिक छ, लेख्नुहोस् न। ठुलो मरुभूमि सोनरा, ठुलो मरुभूमि, ठुलो मरुभूमि सोनरा, ठुलो मरुभूमि सोनरा, ठुलो मरुभूमि सोनरा नयाँ संसारको नामले चिनिने, नयाँ संसारको नामले चिनिने, नयाँ संसार, नयाँ संसारको नामले चिनिने, नयाँ संसारको नामले चिनिने, नयाँ संसारको नामले चिनिने, नयाँ संसार, यसले भनिन्छ नयाँ संसारको नामले चिनिने। ठिक छ, अर्को थप्नुहोस्। उत्तरमा फुकेको, लेख्नुहोस्, उत्तरमा फुकेको र दक्षिणमा साँघुरो भएको महादेश। उत्तरमा फुकेको, फुकेको भनेको उठेको, साँघुरो दक्षिणमा साँघुरो भनेको अलिकति बसेको। उत्तरमा फुकेको, उत्तरमा फुकेको दक्षिणमा साँघुरो बसेको। उत्तरमा फुल गयो दक्षिणमा कम भइहालेछ। बुझ्नु मेरो कुरा? उत्तरमा फुकेको दक्षिणमा साँघुरो। ल अर्को थप्नुहोस्। विश्वमा सबैभन्दा बढी समुद्री किनारा भएको महादेश, विश्वमा सबैभन्दा बढी समुद्री किनारा भएको महादेश, समुद्री किनारा भएको महादेश। उत्तरी गोलार्धको महादेश, उत्तरी गोलार्धको महादेश, उत्तरी गोलार्धको महादेश, उत्तरी गोलार्धको महादेश, उत्तरी गोलार्धको महादेश। उत्तरी गोलार्ध भनेको यसको उत्तरी गोलार्धमा पर्छ, उत्तरी गोलार्धको महादेश। अर्को थप्नुहोस्। सन् 1492मा, सन् 1492, सन् 1492मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको थियो। 1492मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको थियो। सन् 1492मा क्रिस्टोफर कोलम्बसले के गरेका थिए? पत्ता लगाएका थिए। क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका थिए। कसले पत्ता लगाएका थिए? क्रिस्टोफर कोलम्बसले। अर्को थप्नुहोस्। भूपरिवेष्टित राष्ट्र छैन, यो त लेखाइदिएछु, भयो। अर्को थप्नुहोस् यसमा। अर्थतन्त्र यस्तो सबै प्रकारको हावापानी पाइने महादेश, सबै प्रकारको हावापानी पाइने महादेश, सबै प्रकारको हावापानी पाइने महादेश। कति बज्यो बाबु? पुरा। ल, सबै प्रकारको हावापानी पाइने महादेश भयो, सबै प्रकारको हावापानी पाइने महादेश। ल सुन्नु सब ध्यान दिएर। एसियाको बारेमा लेखाए, पढाए, सम्झाए, बुझाए एसिया होइन, त्यसपछि एसियापछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका। ठिक छ, उत्तर अमेरिकासम्म छ, याद गर्नुहोला। भोलिदेखि दक्षिण अमेरिका र 12:30मा टाइम हो, 12:30मा जसरी भए पनि पुगिहाल्नु होला। गर्दै गर्दै 12:45 बजाइदिइरहनु भएछ। ल आजको लागि यतिकै राख्नुहोस्, यसपछि भोलि गर्छु। हजुर।